चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
जहिले जहिले राम्रो विषय उठाइएका चलचित्र प्रदर्शनमा आउँछन्, सो समयमा चलचित्रकर्मी मात्र नभएर नेताहरू पनि हल पुग्ने गर्दछन्। यस्तै शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र भीमदत्त हेर्न नेकपा माओवादीका नेता बाबुराम भट्टराई, हिसला एमी लगायत हलसम्म पुगे। सोमबार गोपीकृष्ण चलचित्र भवनमा आयोजित विशेष सो हेर्न उनीहरू हल पुगेका थिए। सुदूरपश्चिमका किसान नेता भीमदत्त पन्तको राजनैतिक जीवनमाथि बनेको चलचित्र हेरेपछि भट्टराईले चलचित्र राम्रो बनेको प्रतिक्रिया दिए। नवलखड्का निशा अधिकारी, श्रीराम पुडासैनी लगायत कलाकारको अभिनय रहेको यो चलचित्रले 16 वर्ष मुनिका बालबालिकाले अभिभावकको साथमा हेर्नुपर्ने गरी पीजी प्रमाणपत्र पाएको छ। अभिनेत्री सुमिना घिमिरेले विवाह गरेकी छन्। सोमबार काभ्रेका रोशन सापकोटासँग उनले लगन गाँठो कसेकी हुन्। प्रेमी समेत रहेका रोशनसँग उनले आफन्तहरूको उपस्थितिमा विवाह गरेकी हुन्।
तिम्रा डोला डोला हातमा मेहेन्दी भरि छ।
आफ्नै सहकर्मीबाट बलात्कृत हवलदार सुन्तली धामीको जीवनमाथि बनेको चलचित्र हवलदार सुन्तली चैत्र 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। पोस्ट प्रडक्सनको अन्तिम चरणमा रहेको यो चलचित्र नयाँ वर्षको अवसर पारेर रिलिज गर्न लागि हो। ऋषि लामिछाने निर्देशित यो चलचित्रमा शिल्पा पोखरेल, सबिन श्रेष्ठ, किशोर खतिवडा लगायतको अभिनय रहेको छ। चलचित्र छविराज ओझाले निर्माण गरेका हुन्। चलचित्रमा दीपक शर्मा र टङ्क बुढाथोकीले सङ्गीत दिएका छन् भने द्वन्द्व चन्द्र पन्तको रहेको छ।